तपाईलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। आजको दैनिक वचन अध्ययनमा तपाईलाई स्वागत छ। आउनुहोस्, आजको बिहानीमा हामी समय लिँदै प्रभुको अपार अनुग्रह र प्रेममा हामी विचार गर्नेछौँ। आउनुहोस्, आजको वचन अध्ययनको लागि हामी भजनसंग्रह 107:1 पढ्नेछौँ। परम प्रभुमा धन्यवाद चढाओ, किनभने उहाँ भला हुनुहुन्छ, उहाँको करुणा सदा सर्वदा रहिरहन्छ। यहाँ भजन रचयिताले हामीलाई प्रभुलाई धन्यवाद दिन निमन्त्रण दिँदैछन्। प्रभुले के गर्नुभएको छ त्यसको लागि मात्र होइन, तर उहाँ को हुनुहुन्छ भनेर, किनभने परमेश्वर असल हुनुहुन्छ र उहाँको अनुग्रह सदा सर्वदा रहिरहन्छ। उहाँको कृपा केवल चुनिएकाहरू वा उहाँलाई खोज्नेहरूका लागि मात्र होइन, तर सम्पूर्ण मानव जातिको लागि हो। यो शाश्वत र अपरिवर्तनीय छ। जब हामी मानिसको स्वभावलाई हेर्छौँ, हामी देख्छौँ कि अरूले हामीलाई मद्दत गर्दा हामी कृतज्ञता या धन्यवाद देखाउन छिटो हुन्छौँ। जब कसैले हाम्रो लागि केही दयालु काम गर्छ भने एउटा साधारण धन्यवाद या thank you भनेर हामी भन्ने गर्छौँ। यद्यपि परमेश्वरको कुरा गर्दा हाम्रो सोच कहिलेकाहीँ फरक हुन सक्छ। हामी प्राय उहाँलाई धन्यवाद दिन्छौँ जब हामीले हाम्रो प्रार्थनाको आशिष वा जवाब पाउँछौँ, तर हामी उहाँ को हुनुहुन्छ र उहाँले हामीलाई हरेक दिन देखाउनु भएको अनुग्रहको लागि मात्र परमेश्वरलाई धन्यवाद दिन बेग्लै छ। भजन रचयिताले हामीलाई परमेश्वरको अनुग्रह चिन्न बोलाउँदै हुनुहुन्छ। उहाँको कोमल कृपाले गर्दा आज हामी जीवित छौँ र सास फेर्दैछौँ। परमेश्वरले उहाँको भलाइमा हामीले उहाँको विरुद्धमा विद्रोह गर्ने क्षणमा पनि मानवतालाई नष्ट गर्न सक्नुहुन्थ्यो, तर उहाँले हामीलाई अर्को मौका दिने फैसला गर्नुभयो। उहाँको अनुग्रह सुरुदेखि नै हामीसँग छ र यो सदा सर्वदा रहिरहन्छ। दया परमेश्वरको स्वभावको अन्तर्निहित अंश हो। यो हामीलाई देखाइएको अनुग्रह हो, यद्यपि हामी अयोग्य छौँ। हामी प्राय उहाँको प्रेमबाट तर्किएका छौँ, अन्य चिजहरूमा हामीले भरोसा राखेका छौँ र उहाँको विरुद्धमा विद्रोह गरेका छौँ। तैपनि उहाँको कृपाले गर्दा आज पनि हामी जीवित छौँ। यो दया क्रुसमा प्रकट भएको मात्र होइन, यो सुरुदेखि नै हामीसँग छ र यो सधैँभरि जारी नै रहनेछ। वास्तविक धन्यवाद भनेको हामीले प्रार्थना वा गीतमा बोल्ने शब्दहरू मात्र होइन, यो एउटा जीवनशैली हो, यो एउटा सोच हो जसले हाम्रो दैनिक जीवन जिउने तरिका मार्फत, हाम्रो कामहरू मार्फत देखाउँछ। के हामी उहाँले हामीलाई दिनुभएको जीवनको लागि साँच्चै कृतज्ञ छौँ वा के हामी अझै पनि गनगन र गुनासो गर्दैछौँ? मानव जीवन हाम्रो लागि बोझ बनेको छ। के हामी हाम्रो जीवनमा आएको आँधीको लागि, कष्टहरूको लागि, रोग बिरामीहरूको लागि परमेश्वरलाई दोष दिँदैछौँ वा ती आँधीहरूका लागि हामी उहाँलाई धन्यवाद दिन्छौँ? किनकि यी समस्याहरूले हामीलाई उहाँको प्रेम र कृपालाई गहिरो तरिकामा अनुभव गर्न मद्दत गर्दछ। परमेश्वरका सन्तानको रूपमा हामीसँग कृतज्ञ हुने धेरै कारण छ। उहाँको कृपाले हामीलाई पापको खाडलबाट बचायो। उहाँको कृपाले हामीले मुक्ति पाएका छौँ। कुनै पनि अन्य सृष्टिभन्दा बढी हामीले उहाँको कृपाको लागि उहाँलाई धन्यवाद दिनुपर्छ, किनकि उहाँको कृपाले हाम्रो मुक्तिको लागि बाटो बनाएको छ। अदनको बगैँचामा आदम र हव्वाको कथाले हामीलाई कृतज्ञताको कि धन्यवाद नदिनेको त्यो हृदयको खतरा देखाउँछ। उनीहरूलाई चाहिने सबै चिजहरू उनलाई दिएको थियो, तर तिनीहरूले परमेश्वरको कृपाको लागि कहिले पनि धन्यवादी भएनन्। तिनीहरूको यस सोचको कारणले, यस धन्यवाद नदिने हृदयको कारणले शङ्काको ढोका खोलिदियो। यदि हामी पनि परमेश्वरको कृपामा मनन गर्न असफल भयौँ भने हामी पनि त्यस्तै पासोमा पर्न सक्छौँ। शङ्का र भ्रमले हाम्रो हृदय र मनलाई प्रदूषित गर्न बाटो खोलिदिन्छ। भविष्यको चिन्ताले हामीलाई उपभोग गर्नु दिनुको सट्टा विगतको दया र अनुग्रहमा हामी ध्यान केन्द्रित गरौँ। यी दयाहरूले हामीलाई परमेश्वरको विश्वास योग्यताको सम्झना गराउँछ।
र तिनीहरूले हाम्रो हृदयलाई शान्तिले भरिदिन्छ। उहाँको कृपाले हामीलाई घेरेको छ र यसमा हामी सुरक्षित छौँ। आज हामी एउटा आभारी हृदयको लागि प्रार्थना गरौँ, यस्तो हृदय जसले उहाँको भलाइमा प्रतिबिम्बित गर्दछ र उहाँको अटल कृपामा भरोसा गर्दछ। आउनुहोस्, यसको लागि प्रभुले हामीलाई सहायता गर्नुभएको होस्। हामी प्रार्थना गरेर अन्त्य गर्नेछौँ। स्वर्गीय पिता, तपाईँको प्रेम र अनुग्रहको लागि हामी तपाईँलाई धन्यवाद गर्दछौँ। साँच्ची नै प्रभु, तपाईँ हामीप्रति दयालु र कृपालु हुनुभएको छ। तपाईँको अनुग्रहले नै प्रभु यतिका दिनहरूसम्म हामी जीवित छौँ। प्रभु, हामी योग्य छैनौँ, तर तपाईँले आफ्नो अनुग्रहद्वारा हामीलाई यस योग्य बनाउनु भयो। प्रभु, हामी सहायता गर्नुहोस्, हामीभित्र त्यो कृतज्ञताको हृदय भएको होस् ताकि हामी तपाईँलाई अझै गहिरो रूपमा भरोसा गर्न सकौँ, तपाईँको आदरको लागि बाँच्न सकौँ। प्रभु, हाम्रो जीवनले सदैव तपाईँकै आराधना गरेको होस्। प्रभु, सम्पूर्ण आदर तपाईँलाई दिँदै प्रार्थनालाई जीवित उद्धारकर्ता प्रभु येशू ख्रीष्टको नाममा माग्दछौँ, आमेन। प्रभुले तपाईँलाई आशिष दिनुभएको होस्। यी अन्त्यका दिनहरूमा हामी प्रभुको प्रेम र भलाइमा हामी बाँचिरहौँ। याद राख्नुहोस्, पिताले तपाईँलाई प्रेम गर्नुहुन्छ, तपाईँको चिन्ता र फिक्री गर्नुहुन्छ र सदैव तपाईँसँग हुनुहुन्छ। के हामी आशिष छैनौँ र? त्यसै कारण हामी प्रतिदिन उहाँले गर्नुभएका कामहरूका लागि कृतज्ञताका साथ उहाँको अनन्त कृपामा हामी भरोसा राख्दै हामी बढ्दै जाउँ। प्रभुको आशिष तपाईँमा रहिरहेको होस्। तपाईँलाई प्रभु येशू ख्रीष्टको नाममा फेरि जय मसीह।